एउटा दाइको दामी छ त, दामी छ भनेछ नि, हो त्यो पनि धेरै राम्रो छ।
एकदमै के होला के होला भनेर सधैँ गाह्रो हुन्थ्यो कि मलाई।
कतिचोटि चारचोटि हेरेको होइन, अब आज सुद्धा चारचोटि भयो, एकदम राम्रो छ। यहाँभन्दा नेपाली फिल्म अर्को कस्तो राम्रो बन्छ, मलाई एउटा इक्जाम्पल दिनु न, तपाईँहरूले पनि हेर्नुभयो होइन?
दामी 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 दामी।
हजुरलाई त्यही क्यारेक्टर मन पऱ्यो जस्तो छ।
होइन, कपी गऱ्यो नि, अब सबभन्दा राम्रो त्यही लाग्यो नि।
दिनमा यस्तै मात्र किन भन्ने, अरू फरक पनि भन्नु पर्यो नि। यस्तै मात्र किन, यो एउटा बनेको छ, अब यसैको बाटो अरूले नगाल्लान्।
एकदमै के होला के होला भनेर सधैँ गाह्रो हुन्थ्यो कि मलाई। तर फाइनली कान्छी यहाँहरूको घर नजिक होइन, अब अस्तिसम्म मेरो थियो, अब अहिले सबै यहाँहरू दर्शकहरूको भयो। मैले सोचेको भन्दा त कति कति के मलाई यो खुसी सम्हाल्नै गाह्रो भइरहेछ। यति माया दिनुभएको छ, यहाँहरू मिडियाज्यूहरूले ठुलो रोल प्ले गर्नुभएको छ। कान्छी सफल र दर्शक यहाँसम्म लिएर आउनुको लागि एकदमै मलाई जुन गुण लगाउनु भएको छ, एकदमै खुसी छु। अनि दर्शकहरूबाट पनि माउथ पब्लिसिटी सबैबाट राम्रो रेस्पोन्स पाएँ कि।
खुसी सम्हाल्नै गाह्रो भनेर कसरी सम्हालिरहनु भएको छ?
देख्नु भएन म पागल हो कि, एकदमै ब्ल्याङ्क, के गर्छु के गर्छु, कस्तो कस्तो हुन्छ नि, एक्साइटेड त्यस्तो भएको छ। एकदमै मलाई भगवान्ले दुःख पनि धेरै ठुलो दियो र सुख पनि त्यस्तै सम्हाल्न नसक्ने गरिदियो। सायद भगवान्ले त्यो दुःखको बदला सुख दिएको जस्तो लाग्छ।
तपाईँको जीवनमा सुख त आइ नै सक्यो होइन, धेरै दुःख गर्नुभयो, दुःख पनि भयो, सुख आइसक्यो।
हजुर। हजुर।
अब चाहिँ कस्तो खालको सुख आउला दिदी? यो एउटा खुसी त भइहाल्यो,
अब तपाईँहरूको फ्युचरमा फेरि योभन्दा नि अझ बेस्ट मुभी बनाउन सकौँ होइन, दर्शकको अझ धेरै मन जित्न सकौँ, सधैँ ह्याप्पी हुन सकौँ, त्योभन्दा खुसी अरू के हुनसक्छ र लाइफमा।
हजुर, यो कान्छी हामीले हेरिसकेपछि होइन, स्वेताजीले कान्छी 2 पनि बनाउन लाग्नु भएको हो कि भन्ने बुझिन्छ के?
होइन, म त्यो लास्ट मोमेन्ट यहाँहरूले हेर्नु भएको छैन, जुन ट्रेजेडी छ नि, त्यसपछि दर्शक रुनुभयो एन्ड सी you again भनेर सस्पेन्ड राखिदिएको हो, त्यस्तो केही होइन। Thank you.
भोलिको दिनमा कस्तो क्यारेक्टर चाहिँ यहाँलाई गर्ने मन छ?
मलाई नारी प्रधान जुन फिल्मले केही पोजिटिभ मेसेज जाओस्, जसले नेगेटिभ इम्प्याक्ट पार्छ समाजमा, त्यो कुरालाई चाहिँ म पोजिटिभली उनीहरूको मनको फिलिङ्स बुझेर प्रेजेन्ट गर्न चाहन्छु। जुन पहिला मैले खेलेको फर्स्ट मुभी कहाँ भेटेला थियो, कोहिनुर वुमेन ट्राफिकिङ रिलेटेड थियो होइन, अनि अहिले पनि बनाएको यो मुभी कास्ट सबै यहाँहरूलाई म भन्न चाहन्न, फिल्म हेर्नुपर्छ। र म जहिले पनि एउटा समाजमा हुने इस्युजलाई, एउटा गाउँको स्टोरीलाई उठाउन चाहन्छु र त्यसलाई म समस्यामा देखाउन चाहन्न, रोमान्समा देखाउन चाहन्न, त्यसलाई सोलुसनमा, मायामा देखाउन चाहन्छु र सधैँ मायालु लभ स्टोरी बनाउन चाहन्छु।
जति पनि फिल्म इन्डस्ट्रीबाट आइदिनु भएको छ, आज उद्योग वाणिज्य महासङ्घका वरिष्ठ व्यक्तित्वहरू पनि आउनुभयो र सबैले सिनेमा मन पराइदिनु भयो, एउटा बधाई शुभकामना दिनुभयो। यो नै हाम्रो लागि धेरै ठुलो कुरो हो। अब मेरो 19औँ चलचित्रको लागि म माथि अर्को ठुलो बोझ बढेको छ, डेफिनेटली म त्यसलाई पनि पुरा गर्छु।
रेटिङ गर्दाखेरि 5मा म 5 नै दिन्छु। हजुर, धेरै राम्रो छ मुभी। अनि एउटा दाइको दामी छ त, दामी छ भनेछ नि, हो त्यो पनि धेरै राम्रो छ। हजुर, दामी छ त, दामी भनेछ, उहाँको पनि धेरै राम्रो छ। मलाई फिल्म धेरै राम्रो लाग्यो होइन। यो फिल्ममा जुन फिल्ममा चाहिन्छ नि कुराहरू, एक्टिङ, लोकेसन्स होइन, चाहिन्छ नि मुभीमा, त्यो सबै यो मुभीमा छ क्या।
नमस्कार। एकदम राम्रो छ सबै। होइन, खास यो जुन पिक्चरहरू छ, जुन सिनहरू देखाइराखेको छ, त्यो हेर्दाखेरि चाहिँ जुन आफू नपुगेका ठाउँको पनि सचित्र चाहिँ देखियो।
कस्तो लाग्यो?
कस्तो लाग्यो? एकदमै राम्रो छ फिल्म, एकदमै राम्रो छ फिल्म,
राम्रो छ, राम्रो छ एकदम।
कस्तो लाग्यो फिल्म? कुन पार्ट राम्रो लाग्यो?
अब सबै धेरै जसो सबै राम्रै छन्।
विशेष महिलाहरूको पात्र तपाईँ महिला हुनुहुन्छ, कस्तो लाग्यो?
राम्रो छ।
स्वेताजीको एक्टिङ राम्रो छ।
स्वेताजीको धेरै राम्रो छ।
भाइ एक्टिङ पनि राम्रो छ, एकदमै नेचुरल छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
कुन पार्ट राम्रो लाग्यो? कस्तो लाग्यो मुभी?
मुभी ठिक छ, राम्रो छ, एकदम राम्रो छ, वेल कभर्ड, राम्रोसँग बनाएको छ। अब सेकेन्डलाई सस्पेन्स राखे, अब त्यो हेरेपछि अरू सबै डिटेलमा।
राम्रो छ,
राम्रो छ, राम्रो छ। नेपाली कथावस्तुमा नर्मल छ, तर बेस्ट प्रेजेन्टेसन छ।
एकदम राम्रो छ, एकदम सामाजिक छ, समसामयिक विषयमा छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
बहुत राम्रो छ, बहुत राम्रो, बहुत राम्रो, बहुत एकदम राम्रो छ, एकदम राम्रो,
कस्तो लाग्यो फिल्म? राम्रो, एकदम राम्रो छ। फेरि पनि
सबै कुरा ठिक छ, एकदमै एकदम ठिक छ।
रुनुभयो?
रुँदा रुँदा गएदेखिबाट रोको रोए।
सुपर असम, मलाई चाहिँ एकदमै मन पर्यो होइन, स्टोरी पनि मन पर्यो, अनि त्यस्तै गरी अब स्वेता दिदीको त अब अभिनय पनि मन पर्यो, दया दाई पनि हुनुहुन्छ। सुपर असम लाग्यो फिल्म। रुएँ तिनचोटि रुएँ, 3 टाइम्स या तिनचोटि चाहिँ रुएँ म। Thank you, thank you.
कस्तो लाग्यो मुभी?
फिल्म धेरै राम्रो छ, विषयवस्तु धेरै राम्रो छ होइन, सन्देशमूलक छ अनि कथावस्तु चाहिँ धेरै राम्रो छ।
नमस्ते, कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
कुन पार्ट राम्रो लाग्यो?
खै कुन पार्ट भन्नु, सबै राम्रो छ।
रुनुभयो जस्तो छ नि।
रुएँ नि। हजुर, तिनचोटि रुएँ, तिनचोटि।
कतिचोटि रुनुभयो? कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
यङ जेनेरेसनलाई अट्र्याक्ट गर्ने फिल्म छ?
अलिअलि छ।
कस्तो लाग्यो?
आजकल धेरै हाँस्नु, त्यसमा रुने पनि छ, त्यसले गर्दा यो चल्छ।
हजुर पनि
भन्नु
नमस्ते।
दामी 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 दामी।
हजुरलाई त्यही क्यारेक्टर मन पऱ्यो जस्तो छ।
होइन होइन, कपी गऱ्यो नि, अब सबभन्दा राम्रो त्यही लाग्यो नि। दामी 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 सबै।
यो सोचेको भन्दा धेरै राम्रो लाग्यो मलाई चाहिँ होइन। 2-4 दिन पछाडि यो चाहिँ मलाई जहाँसम्म लाग्छ हलहरूमा टिकट पाउन एकदम गाह्रो छ।
मलाई यो चाहिँ हाम्रो दाइ हुनुहुन्छ नि, आइडियावालाले दिनुभएको थिएको हो होइन। अनि म चाहिँ जति मेरो क्यारेक्टर मन पराइदिनु भएको छ नि, यो सबको श्रेय चाहिँ म हाम्रो डिरेक्टर आकाश अधिकारीलाई दिन चाहन्छु होइन। अनि त्यही हो, अब जति मन पराउनु भएको छ, जति मन पराउनु भएको छ दर्शकलाई धेरै धेरै धन्यवाद। दामी दाइ दामी, फिल्म पनि दामी, दाइलाई पनि दामी।
कस्तो लाग्यो मुभी हजुरलाई?
Good, good, it was good.
कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो बनाएको छ, राम्रो छ। प्राविधिक रूपमा पनि विषयवस्तु, कथा पनि अनि काम गरेको सबै कलाकारहरूले राम्रो पर्फर्मेन्स गर्नुभएको छ। निर्देशकले पनि सबैबाट राम्रो काम लिएको छ। दृश्य पनि, छायाङ्कन स्थलहरू पनि राम्रैसँग उहाँहरूले त्यसलाई पनि छायाङ्कन पनि राम्रो तरिकाले लिनुभएको छ। हरेक एङ्गलबाट चलचित्र। अब भोलिको दिनमा यस्तै मात्र किन भन्ने, अरू फरक पनि भन्नु पऱ्यो नि। यस्तै मात्र किन, यो एउटा बनेको छ, अब यसैको बाटो अरूले नगाल्लान्।
कस्तो लाग्यो?
हजुर, एकदम राम्रो छ। यो नारीको लागि समेटेर बनाएको हो र यो जातभातको पनि भेदभाव गरेको देखेको छ, एकदम राम्रो छ।
हामी नारीलाई कतिचोटि छुन्छ नि फिल्म?
एकदम मार्मिक छुन्छ,
रुनुभयो?
एकदम राम्रो छ।
मलाई एकदम मन पर्यो। कमर्सियल मुभी, त्यो आर्ट पनि एकदम राम्रो छ होइन, कलात्मक छ। त्यति भइकन पनि यो कथावस्तुभित्रमा अन्तर्जातीय विवाहका कुराहरू पनि मन पर्यो। अनि यसको सिनेमेटोग्राफी पनि राम्रो छ, लोकेसन राम्रो छ, पिक्चराइजेसन राम्रो छ। ओभरअल चलचित्र चाहिँ एउटा नयाँपनमा अलिकति ड्रामाटाइजेसन पनि छ। एउटा अहिले ड्रामा चाहिँ हराउँदै गएको परिप्रेक्ष्यमा ड्रामालाई पनि फिल्ममा फिल्माङ्कन गरिएको छ। ओभरअल पिक्चर एकदम राम्रो राम्रो बनेको छ, राम्रो मन परेको छ चलचित्र।
नमस्ते, एकदम ठिक छ। हाम्रो पुरानो जो संस्कार छ त्यो बाउचालाई मोटिभेट गर्न सके भए कथाले अझ राम्रो रूप लिन्थ्यो। त्यो दुखान्तमा सक्यो, सुखान्तमा सकिनु पर्थ्यो। अब मलाई यो कथा चाहिँ झन्डै इन्टरभलमै सकिसकेको छ, बलजबरीसँग डाइरेक्टरले अगाडि लगिरहेको छ त्यही कथालाई।
हजुरलाई कस्तो लाग्यो मुभी?
मलाई राम्रो लाग्यो, राम्रो लाग्यो। कथावस्तु पनि राम्रो छ, अब अभिनय पनि राम्रो छ, अब राम्रो लाग्यो। त्यहाँ फिल्म हेर्नु थालेदेखि अन्तिमसम्म समय बितेकै थाहा भएन, राम्रो लाग्यो, निकै राम्रो। मैले फिल्म हेर्नु धेरै मौकै पाउँदिनँ। आज चाहिँ मेरो साथी यज्ञजीले, श्वेताजीले पनि धेरै अनुरोध गरेको र फेरि अलिकति मेरो भावनात्मक सम्बन्ध पनि छ। श्रीकृष्णजी मेरो जिल्लाको पनि हुनुभयो र उहाँहरूसित भर्खरै मेरो सिन्धुपाल्चोक जिल्लामा उहाँहरूले चाहिँ एउटा एकीकृत बस्ती पनि बनाउँदै हुनुहुन्छ।
यी सबै कुराले गर्दा अलिकति भावनात्मक रूपले नजिक भएर पनि मैले धेरै मन पराएँ होला, तर कथावस्तु पनि, अभिनय पनि, संयोजन पनि सबै राम्रो छ।
कमेडी पक्ष कस्तो लाग्यो तपाईँलाई?
हजुर, कमेडी पनि बेजोडै छ।
कमेडी पक्ष कस्तो लाग्यो?
हजुर, सबै राम्रो।
यो फिल्म र जस्तो नेपाली समाज, नेपाली राजनीति चाहिँ कतिको जोडिएको पाउनुभयो?
हजुर हजुर। अब सबैभन्दा राम्रो कुरा चाहिँ के भयो भने विदेश गएका युवाहरूलाई स्वदेश फर्कन यो फिल्मले प्रेरणा दिन्छ। सबैभन्दा मलाई मन परेको कुरा त्यही हो। मलाई अतिशय पीडा हुने कुरा के छ भने हाम्रा होनहार प्रतिभाहरू, एउटा आमाले चाहिँ बच्चा जन्माउँछन् होइन, हुर्काई पालेर तारेर सबभन्दा बुद्धिमान, सबभन्दा प्रतिभाशाली, सबभन्दा योग्य, दक्ष र सबैभन्दा स्वस्थ छोरो चाहिँ विदेशमा गएको हुन्छ होइन। अब बा आमा यहाँ बित्या हुन्छन्। यो पक्ष सबैभन्दा मलाई मार्मिक लाग्यो।
तपाईँले त खासै समय पनि हुँदैन हलमा 2.5 घन्टा बसिरहन, तर तपाईँले पुरै फिल्म हेर्नुभयो।
हजुर, आज बसेँ म, आज बसेँ, धेरै व्यस्तताको बिचमा पनि बसेँ। तपाईँले ठिक भन्नुभयो, म यसभन्दा अगाडि कमै फिल्म हेरेको छु, नेपाली फिल्म कमै हेरेको छु। अलि पहिला त हेरिन्थ्यो, अहिले चाहिँ अलि व्यस्त भएको हुनाले आज चाहिँ म यति समय दिन्छु भनेर सोची सम्झी सुविचारी ढङ्गले हेरेको हो, किनभने भावनात्मक रूपले पनि म निकै नजिक छु। र हजुर
जस्तो स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ सिन्धुपाल्चोकै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ पर्दामा कतिको सम्झनु भयो, मिस गर्नुभयो तपाईँले?
हजुर हजुर हो हजुर, मैले धेरै सम्झेँ, धेरै सम्झेँ, धेरै सम्झेँ। उहाँको देहान्त हुँदाखेरि पनि म बिहानैदेखि बेलुकासम्म पशुपतिसम्म त्यही शव राखेकै मोटरमा पनि गएको थिएँ। त्यसकारण अहिले त मेरो क्षेत्र पनि त्यही भयो, त्यस कारणले गहिरो भावनात्मक सम्बन्ध पनि छ। तर त्यो सम्बन्धको कारणले मात्रै होइन, भने नि मैले विदेश पलायन भएका प्रतिभाहरूलाई देश फर्कनका लागि जुन अपिल छ यसमा, यसको सबभन्दा क्रस अफ the matter भन्छ नि, यसको चाहिँ उत्कर्ष त्यही हो।
अब अलिकति श्वेताजीको मैले व्यक्तिगत जीवनको विषयमा नि प्रश्न गरेँ।
हजुर
श्रीकृष्णज्यूको निधन पछाडि श्वेताजी फिल्म कान्छी मार्फत कमब्याक गर्नुभएको छ।
हजुर।
अब चाहिँ श्वेताजीको जीवन कसरी अगाडि बढेको हेर्न चाहनुहुन्छ तपाईँ?
अब यो कुरा चाहिँ अलि विशेष महत्त्व कुरा छ। उहाँले अब अझै थप योगदान गर्नुपर्छ। यो जुन शोकलाई शक्तिमा बदल्ने भन्छ नि, बदलिराख्नु भएको छ र उहाँले नयाँ जीवन प्राप्त गरिराख्नु भएको छ। त्यसै गरी चाहिँ कला क्षेत्रबाट यस्तै देश जनताका लागि प्रेरणादायी अभिनयको यात्रालाई जारी राख्नुपर्छ भन्ने म चाहन्छु।
कलाकारहरू पनि राजनीतिमा संलग्न हुनु भएको छ, श्वेताजीले राजनीति गर्दा उचित होला कि नहोला, के भन्नुहुन्छ?
त्यो चाहिँ उहाँलाई स्वतन्त्रता छ, उहाँले जे सोच्नुहुन्छ त्यसमा मेरो साथ सहयोग रहन्छ। कला हजुर हजुर
मेरो पार्टीमा आउनुहोस् भनेर भन्नुभएको छैन अहिलेसम्म? हाम्रो पार्टीमा आउनुहोस् भनेर भन्नुभएको छैन अहिलेसम्म?
होइन, त्यो त उहाँको इच्छाको कुरा हो। उहाँले इच्छा गर्नुभयो भने त स्वागत गरिहालिन्छ होइन। तर म के भन्छु भने स्वतन्त्र रूपमा उहाँले विचार गर्नुहोस्।
धन्यवाद।
धन्यवाद।
मेनुका थापाजी हुनुहुन्छ, समग्रमा कस्तो लाग्यो?
एकदम राम्रो छ, सुपर, एकदमै राम्रो छ। यो त मैले अब कतिचोटि चारचोटि हेरेको होइन, अब आज सुद्धा चारचोटि भयो, एकदम राम्रो छ। यहाँभन्दा नेपाली फिल्म अर्को कस्तो राम्रो बन्छ, मलाई एउटा इक्जाम्पल दिनु न, तपाईँहरूले पनि हेर्नुभयो होइन, अब योभन्दा कति राम्रो बन्छ। एकदमै राम्रो छ मुभी। कति हिन्दी फिल्महरू हेरेको छु, त्यसलाई कम्पेयर गर्दा पनि नेपाली फिल्म एकदमै राम्रो बनाएको छ, राम्रो छ।
पहिला पनि रिभ्यू दिँदाखेरि रुनुभयो भन्ने कुरा गर्नुभयो, चोटि हेर्दाखेरि कतिको?
अहिले पनि रोएँ के, अहिले पनि रोएँ, अहिले पनि रुँदै बाहिर निस्केको, अरू पनि रुनुभयो, कस्तो मन छुन्छ नि त। अब लेडिज वुमेन ओरिएन्टेड छ होइन, अनि एउटा जेन्ट्स मान्छेले, केटा मान्छेले कति सपोर्ट गर्नुभएको छ नि त होइन, अनि त्यस्तो सपोर्ट गाउँ गाउँमा धेरै मान्छेलाई चाहिन्छ कि, एकदम समसामयिक विषय हो नि त, त्यो भएर एकदमै राम्रो छ, एकदम राम्रो छ।
करणजी।